40-48 सालमा मङ्गोलको गीत गाउँदै नाच्ने ठाउँ नै यही घर हो।
पुर्ख्यौली घर यो हो।
पुर्ख्यौली घर।
कति सङ्ख्यामा हुनुहुन्थ्यो त्यतिखेर मान्छेहरू, हाम्रो मान्छेहरू मङ्गोलहरू?
खेर अब 50-60 हुन्थ्यौँ यहीँ। त्यतिखेर अब एम्ली भन्थ्यो, हरन भन्थ्यो, त्यो बजाएर अब कता कता लानुपर्ने, अब त्यो तालिम गरेर यही हो ठाउँ नै।
भाषण पनि गर्नुहुन्थ्यो कि गीत सङ्गीत मात्रै?
गीत मात्र गाइन्थ्यो, गीत गाइन्थ्यो, तालिमै दिइन्थ्यो।
त्यति बेला चाहिँ यो सोया कति पर्थ्यो?
सोयाक छ।
अहिले?
अहिले त इनपा 11 पर्छ।
ए, केही फेरबदल गर्नुभएको छैन नि यो घर?
केही गरिएको छैन, तर यही अगाडिपट्टि मात्र ढाँचा थोरै निकाले छन्।
नाचगान पनि यहीँ गर्नुहुन्थ्यो?
नाचगानी हो। अलि परतिर पाली थियो, त्यहाँ हामीले बन्द सत्र गर्नु पर्थ्यो, तर अहिले त्यो भत्किएर गयो।
बन्द सत्र चाहिँ के को गर्नुहुन्थ्यो यहाँ?
त्यही एमएनओ इन्द्रेणी युवा समूह भनेर हामी
गाविसको?
सांस्कृतिक।
गठन गरेका थियौँ।
ए, सांस्कृतिक सभा। तपाईँ चाहिँ केमा हुनुहुन्थ्यो त्यति बेला?
म त्यहाँ कोही बेला कोषाध्यक्ष, कहिले सदस्यमा हुन्थेँ। सांस्कृतिक टोलीको अध्यक्ष पनि दिन्थ्यो।
अध्यक्ष चाहिँ कति चलाउनु भयो?
2-3 वर्ष त्यस्तै।
डाक्टर गोपाल गुरुङ यहाँ कहाँसम्म आइपुग्नु भएको छ? यो नजिकै
यो ठाउँमा आइपुगेको छैन, उता जितपुर नवामीसम्म मात्र आइपुग्नु भएको छ।
जितपुर।
यो ठाउँ
जितपुर त नजिकै होइन, कति किलोमिटर टाढा यहाँदेखि?
किलोमिटर चाहिँ थाहा भएन, पैदल चाहिँ 2 घन्टा लाग्छ।
2 घन्टा पुगिन्छ गाडीमा?
पुगिन्छ। गाडीमा त कति आधी घन्टा होला।
ए, आधी घन्टा।
उ सिधा।